अलिअलि आकाशे भरको पानी आउँदाखेरि धान रोप्नुपर्छ, यसरी बसेर हुँदैन भन्ने खालको कुरा। त्यति गर्दाखेरि उहाँले चाहिँ ठुलो बङ्गालो कुराहरू निकाल्नु भयो क्या।
के कस्तो भने मतलब?
त मरिहाल, त हिँडिहाल, त कहाँ जाने गइहाल। अनि अब घरको श्रीमानले त त्यस्तो बोलिसकेपछि गाउँलेले के बोल्ला होइन, सक्यो फल्नाले केही छैन होला।
नरुनु, नरुनु, आफूलाई कन्ट्रोल गर्नुहोस्। रोग भन्ने कुरा कसैले रहरले लाग्ने होइन। आज तपाईँको ठाउँमा श्रीमान हुनुहुन्थ्यो भने तपाईँ त्यसो भन्नुहुन्थ्यो र त्यो शब्द निस्किन्थ्यो?
सक्थेन, सक्दिनँ थिएँ। मलाई ठुलो मुख्य हात बुढा श्रीमानको चाहिँ ठुलो हात भइदिए हुन्थ्यो जस्तो लाग्छ। उहाँको साथ सपोर्ट पाएदेखि त मैले गाउँले सबैको सपोर्ट पाउँथ्यो होला जस्तो लाग्छ। अब सम्पूर्ण दर्शकहरूले यसो सपोर्ट र सहयोग गर्नुभयो भने म यो 2 महिनाको किमो भदौ र असोजको चढाउनु सक्सेस भयो भने म केही मेरो बाँच्छु कि जस्तो लाग्छ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, श्रीमान श्रीमती एउटा रथको दुईटा पाङ्ग्रा भनेर भनिन्छ। पक्कै पनि जीवन चल्नको लागि दुवैजनाको उत्तिकै लगाव, उत्तिकै सङ्घर्ष, उत्तिकै धैर्यता र एक आपसमा साथ सपोर्ट चाहिन्छ। यदि श्रीमान मात्रै सही हुने अथवा श्रीमती मात्रै सही हुने हो भने पनि त्यो परिवार चल्नलाई धेरै गाह्रो हुन्छ। सम्बन्ध सधैँभरि एकै नाश हुन्छ भन्ने छैन र मान्छेको शरीरमा सधैँभरि एउटै खालके अवस्था हुन्छ भन्ने छैन। एक त उमेर सँगसँगै हामीलाई विभिन्न किसिमका रोगहरू लाग्छन्, त्यो नर्मली थाहा भएकै कुरा हो। तर कतिपय भइपरि यस्तो सिचुएसन आउँछ कि त्यो सोचेको हुँदैन, अनएक्सपेक्टेड हुन्छ। तपाईँलाई उमेरले भन्दा पनि रोगले च्यापेर मान्छे थलिनुपर्ने अवस्था पनि हुन्छ। अब के तपाईँलाई रोग लाग्यो भनेदेखि श्रीमानलाई रोग लाग्यो भने श्रीमतीले छोड्ने अथवा श्रीमतीलाई रोग लाग्यो भने श्रीमानले छोड्ने, यो पनि सम्बन्धको कुरा हुन्छ र? पक्कै पनि तपाईँले भन्नुहुन्छ हुँदैन। चाहिने परिवार चाहिने, श्रीमान श्रीमती चाहिने भनेकै दुःख परेको बेला, सुखको बेलामा त सबैजनाले हात दिइहाल्छन् भन्ने हाम्रो सोचाइरहन्छ। तर समाजमा यो पनि नभएको होइन कि दुःख पर्दा हात छोड्ने श्रीमान अथवा श्रीमती नभएको पनि होइन, धेरै छन्। र पछिल्लो समय धेरै हामीले समाचारहरू पनि सुनिरहेको हुन्छौँ। त्यसले गर्दा धेरै क्राइमहरू पनि बढिरहेको हामी देख्छौँ। मान्छे यति निर्दय भइसकिसकेको छ कि उसले आफू र सम्पत्ति बाहेक अरू सम्बन्ध कुनै पनि माथि देख्दैन। त्यसो कारणले गर्दा ऊ अन्तिममा यसरी पछुताउनुपर्छ जुन बेलामा पछुताउनुको विकल्प हुँदैन, धेरै ढिला भइसकिसकेको हुन्छ। अहिले मसँग यस्तै एउटा घटना भनौँ अथवा यो एकदमै दुःखद कुरा होइन, पीडा लिएर हामीसँग आउनुभएको छ लघुमाया तामाङ। उहाँ उदयपुरबाट आउनुभएको, अहिले चाहिँ कलङ्कीमा बस्नुहुँदो रहेछ। उहाँलाई क्यान्सर भएको 6-7 महिना भएछ होइन, ब्लड क्यान्सर भएको। उहाँ भर्खर 41 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, तर अचानक उहाँलाई ब्लड क्यान्सर भयो। ब्लड क्यान्सर भएपछि पक्कै पनि उपचारको लागि उहाँहरू अगाडि बढ्नुभयो। अगाडि बढ्ने क्रममा केही उहाँको जग्गाहरू पनि बेचेर पनि उहाँले उपचार गराउनु भएछ, तर त्यतिले पुग्ने अवस्था थिएन। अहिले पछिल्लो समयमा चाहिँ उहाँको श्रीमानले त पनि सकिने भइस्, मेरो सम्पत्ति पनि सकिने भयो, अब जेसुकै गर भन्ने टाइपले उहाँले कुरा गरिराख्दाखेरि चाहिँ श्रीमतीको मन कस्तो भयो होला, तपाईँहरू आफै विचार गर्नुहोस् होइन। एउटा आफूलाई ब्लड क्यान्सर लागिरहेको छ, जो आफ्नो लाइफ पार्टनर हो, जसले 14-15 वर्षको उमेरमा बिहे गरेर सङ्घर्षको दिनहरूमा साथ दिएको मान्छेलाई होइन, आफ्नो श्रीमानले त्यस्तो भन्दा पक्कै पनि उहाँ चित्त कस्तो दुख्यो भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ। सो यो अवस्था भइसकिसकेपछि उहाँ अहिले गुहार माग्दै हामी समक्ष आउनुभएको छ। एकदमै दुःख लाग्यो मलाई यो कुरा सुन्दाखेरि। मान्छेको शरीर हो, कुन बेला के हुन्छ थाहा हुँदैन, न रोग आफ्नो इच्छाले लाग्ने हो न चाहेर लाग्ने हो, होइन? यही ठाउँमा यदि श्रीमानलाई लागेको भए सायद श्रीमतीले त्यो हदसम्म गिरेर बोल्दैन थियो होला, त मरे पनि मर भन्ने टाइपले त्यसरी कुरा गर्दैन थियो होला। उहाँलाई त त्यो जुन श्रीमानले रोगको पीडाले भन्दा पनि श्रीमानले दिएको वचन, त्यो वचनको पीडाले गर्दाखेरि उहाँ सुसाइड एटेम्प पनि गर्न खोज्नु भएछ। तर सानो सानो बच्चाहरू दुईजनालाई चाहिँ मैले सेटल गर्नुपर्छ भनेर उहाँ फर्केर होइन अगाडि बढिराख्नु भएको छ। सो अहिले चाहिँ उपचार गराउने अब 2-3 महिना चाहिँ किमो लगाउनुपर्छ भन्ने डक्टरको भनाइअनुसार उहाँसँग किमो लगाउने पैसा नभइसकिसकेपछि आफ्नो श्रीमानले पनि त मरे पनि मर, त छिटो मरिहाल होइन, त बाँचेर काम छैन, त गइहाल निस्किहाल भन्ने जस्तो एकदमै घृणित शब्द जसले पटक पटक घोच्छ मान्छेलाई, जिउँदै मार्छ वास्तवमा। सो त्यस्तो वर्डले गर्दाखेरि चाहिँ उहाँ आफै अब श्रीमानबाट केही नहुने रहेछ भनेर सहयोगको अपेक्षा राख्दै हाम्रो कार्यालयमा यसरी आउनुभएको छ। उहाँसँगको यो कुराकानी तपाईँहरू माझमा म राख्दैछु।
नमस्ते सर।
बस्नुहोस्।
नमस्ते।
नमस्ते, नमस्ते, नमस्ते।
चाहिँ घर चाहिँ उदयपुर गाउँपालिका वडा नम्बर 8 बाट हो।
हजुर
यो ब्लड क्यान्सर पहिलो स्टेप हो क्यारे।
हजुर।
अनि फागुनमा पत्ता लाग्यो यो ब्लड क्यान्सरको रोग चाहिँ। अनि चैतदेखिको किमो चढाउन थालेको। अब यो साउनको महिनामा 5 किमो हुन्छ, असोजसम्म 7 किमो चाहिँ चढाउनु पर्छ भन्नुभएको छ डाक्टरले। अनि अब यो साउनको चाहिँ अब यही आउने बिहिबार हो बेड भर्न, 7 दिन बस्नुपर्छ। अनि यतिको महिना त अब घरमा भएको जय जेठो जे जस्तो भए पनि उपचार गर्दै आएको थिएँ। अब यहाँदेखि उता चाहिँ मेरो उपाय लागेन, दिन लागेन, हजुरहरूबाट केही सहयोग सपोर्ट हुन्छ कि भनेर। अब अलिअलि जग्गा जमिन थियो खेतहरू, त्यो बेचेर इलाज गर्दै यहाँसम्म आएको। श्रीमानले पनि अब खेत पनि सकियो, त पनि सिद्धिने होला भन्ने खालको कुरा गर्नुहुन्छ, दुःख लाग्छ।
अहिले श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ
घरमै हुनुहुन्छ? तपाईँसँग आउनु भएको छैन?
छैन, अस्ति जेठसम्म बस्नुभयो, अनि अहिले चाहिँ घरमै हुनुहुन्छ।
किन तपाईँ त बिरामी हुनुहुन्छ, तपाईँलाई त्यति बेला त साथको आवश्यक छ नि त, होइन र?
थियो, अब छोरी छ अहिले।
छोरी बसेको छ तपाईँसँग?
हजुर,
कतिजना छन् सन्तानहरू?
मेरो 2 भाइ छोरा एउटा छोरी। अनि
छोरा चाहिँ कत्रो छ, सानै कि ठुलै छ?
ठुलोले त बिहा गरिसकेछ, घरमै बुहारी छ, जागिर चाहिँ केही छैन। अनि अब घरको श्रीमानले त त्यस्तो बोलिसकेपछि गाउँलेले के बोल्ला होइन, सक्यो फल्नाले केही छैन। दुःख लाग्छ,
नरुनु, आफूलाई कन्ट्रोल गर्नुहोस्। रोग भन्ने कुरा कसैले रहरले लाग्ने होइन। आज तपाईँको ठाउँमा श्रीमान हुनुहुन्थ्यो भनेदेखि हुनुहुन्थ्यो भने तपाईँ त्यसो भन्नुहुन्थ्यो र? त्यो शब्द निस्किन्थ्यो?
सक्थेन, सक्दिनँ थिएँ,
जसरी भए पनि उपचार गराउनुहुन्थ्यो नि, होइन? तपाईँको श्रीमानले चाहिँ किन त्यस्तो शब्द बोल्नु भएको त?
बुद्धि त्यसोमा होला नि।
केही थियो तपाईँहरूको झगडा भएको अथवा त्यस्तो केही?
थिएन, केही थिएन त्यस्तो।
अनि कसरी त्यस्तो भन्नुभएको भने मतलब अब उहाँले चाहिँ के उपचारै गराउँदिनँ, अब सक्दिनँ भन्ने टाइपले हातै उठाएको जस्तो त हो नि त्यो टाइममा।
मैले चाहिँ जस्तै अस्ति फागुनमा म यहाँ आएको थियो, अनि आएर फागुन अन्तिममा रोग पत्ता लाग्यो, चैतदेखि किमो दियो, जेठसम्म म बसेँ, अनि जेठमा घर गएँ। अनि त्यसपछि फेरि असारको किमो चढाउन आएँ, असारमा चढाएर फेरि घर गएँ। अनि 4 दिनको बिचमा जस्तै अब अलिअलि आकाशैभरको पानी आउँदाखेरि धान रोप्नुपर्छ, यसरी बसेर हुँदैन भन्ने खालको कुरा त्यति गर्दाखेरि उहाँले चाहिँ ठुलो बङ्गालो कुराहरू निकाल्नु भयो क्या।
के कस्तो भने मतलब
त मरिहाल, त हिँडिहाल, त कहाँ जाने गइहाल, म सक्दिनँ उपचार गर्नु।
आफ्नै श्रीमानले? ओहो,
अनि त्यो खालको कुरा गरेपछि घरिघरि दुःख लाग्छ कि। अनि उहाँहरू हुनुहुन्छ छेउमा यसो दिदी भिनाजु, अब मेरो दिदीको जेठानी जेठाजु र जेठानी दिदीहरू हो उहाँहरू, फुपूको छोरा पनि हो मेरो। अनि दिदी भिनाजु भन्छु, दिदी भिनाजुले अहिलेसम्म सपोर्ट गरिरहेछ भनौँ न। त्यहीँ छेउमा यसो जारको पानीहरू लगिदिनुहुन्छ। अनि यताउता कहाँ छ तिमी, के छ भन्छ, ओल्लो कोठा पल्लो कोठा छौँ क्या, परतिर ओरतिर ए घुम्ती पर ओर। अनि उहाँहरूले चाहिँ सपोर्ट दिनुहुन्छ।
आफ्नो श्रीमानले चाहिँ तपाईँलाई यस्तो ब्लड क्यान्सर भएको थाहा पाएपछि झन् अब तपाईँ निस्केर गइहाल अथवा मरिहाल त्यो खालको कुरा गर्नुभयो।
अस्ति त्यो खालको कुरा गर्नुभयो। उस्तै भएदेखि एकचोटि त सुसाइड गर्न पनि खोजेँ मैले, आँपको गाछी हेरेँ, अनि फेरि झट्ट सम्झेँ क्या, कान्छा छोरा र छोरी बिहे गरेको छैन। अनि त्यो यादले अब जान्छु उतैतिर, छोरीलाई पनि केही काम पेसा लाउँछु, पढ्ने पनि जापान भाषा मम्मी भन्ने कुरा थियो, उसैले कमाउँछ उसैले पढ्छ होइन। उसले सोचेको कुरा मैले पुरा गर्नु त सक्दिनँ होला, म बिरामी छु। अब त्यही पनि छोरीले आफै कमाउँछु आफै पढ्छु मम्मी भनिसकेपछि उसलाई पनि त साथ दिनु पऱ्यो नि त, आफू जस्तो जे जस्तो भयो भने। अनि छोरी लिएर आएर अहिले काम पनि गर्दैछ, पढ्दै पनि छ।
छोरीले तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
हजुर, म 41।
41 वर्ष।
हजुर, बिहे गरेको अहिले 54 सालमा बिहे गरेको, 14 वर्षको थिएँ,
बिहे गरेको कति वर्ष भयो? 14 वर्षमा बिहे गरेर,
दिनै भएको।
त्यति वर्षमा बिहे गरेर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो
दुःख सङ्घर्ष गरेर आएँ, यत्रो अहिले 26 27 28 वर्ष जस्तो लगभग भयो होला।
बिहे गरेको।
हजुर,
यति बेरसम्म सङ्घर्ष गरेर दुःखमा साथ दिएको मान्छेले आज तपाईँ बिरामी पर्दा, यो रोग त तपाईँले चाहेर त लागेको होइन नि त।
यो चाहेर लागेको होइन, अहिले मलाई यो सुगर पनि छ, अनि अपरेसन पनि गरेको पोहोरको साउनमा यो पथरियाको किडनीमा। अनि त्यसपछि सुगर युरिक एसिड त झन् 12-15 वर्ष भएको थियो, अहिले लास्ट फेरि ब्लड क्यान्सर भइदियो। यो घुँडा घुँडा पनि क्याल्सियमहरू छैन, दुख्छ। अनि क्याल्सियमहरूको औषधि खाइराख्नुपर्छ, सुगरको पनि खाइराख्नुपर्छ, अनि त्यो ब्लड क्यान्सरको पनि खाइराख्नुपर्छ। अनि उहाँ दिदी भिनाजुको साथ सपोर्टले चाहिँ यसो अलिअलि रोग बिर्सेला जस्तो हुन्छ, घरतिरको यादहरू आयो भने साह्रै दुःख लाग्छ।
तपाईँले, मैले भन्न खोजेको चाहिँ 28 वर्षसम्म सँगै सङ्घर्ष गर्नुभयो, तपाईँको जवानी होइन, तपाईँको उमेर सबै त्यही परिवारको लागि भनेर खर्चिनु भयो। आखिरी दुःख के को लागि गरिन्छ, पैसा के को लागि जोगाइन्छ, सम्पत्ति के को लागि जोडिन्छ भनेपछि यस्तै अभर पर्दा होइन, आफूलाई बिरामी हुँदाखेरि भविष्यको लागि होस् भनेर सञ्चय गर्ने हो।
हजुर
तपाईँले पनि त कति लाउँ लाउँ खाउँ खाउँ भन्न मन लागेका कुराहरू नखाइकन परिवारको लागि भनेर आफूले सकेको सहयोग गर्नुभयो नि त होइन।
हजुर हजुर,
आज तपाईँलाई यस्तो पर्दाखेरि तपाईँले जसको लागि भनेर आफ्नो जिन्दगी सबै हुन्छ नि त्याग्नुभयो, उहाँले नै होइन त मरिहाल भन्ने टाइपको, अथवा त पनि सकिने भएपछि मेरो सम्पत्ति पनि सकियो, यो त सम्पत्तिलाई प्रायोरिटी दिएको देख्दा चाहिँ तपाईँलाई कस्तो कस्तो फिल भयो तपाईँलाई
मलाई फिल त त्यही हो, मैले सुसाइड गर्नु खोजेँ एकचोटि चाहिँ।
त्यो भनेपछि चाहिँ?
अनि आँपको बगैँचा छ क्या, जे होस् घर वरिपरि 7 कट्ठाभित्र, त्यो आँपको रुख पनि हेरेँ, अनि सकिनँ गर्न।
बच्चाले गर्दाखेरि।
बच्चाले गर्दा एकदम छोरा र छोरीको बिहे गरेको छैन भन्ने सोच भयो क्या। त्यो सोचले नभए उस्तै सानो सोच र छोटो बुद्धि हुनेले चाहिँ कहिले लास भेट्थ्यो होला जस्तो लाग्छ आफूले आफूले। अहिले
तपाईँको श्रीमानले त्यस्तो भन्नु होला भनेर सोच्नु भएको थियो कुनै दिन?
मैले सोचेको थिएन, मैले त यसो घरभित्र अराएको थिएँ क्या, सम्झाएको थिएँ, आफू सक्थेन होइन, यो गर्नु त्यो गर्नु भन्दाखेरि उसले ठुलो बङ्गालो कुराहरू निकाले। त्यस्तो भन्छ होला जस्तो सोच मलाई लाग्थेन।
अब आफ्नै श्रीमानले त्यस्तो भनिसकेपछि अरूबाट त के आशा राख्ने र होइन?
अरूबाट त अनि घरिघरि दुःख लाग्छ, सम्झिन्छु, अनि एक्लै रुँदै हिँड्छु। भित्री मनको कुरा अहिलेसम्म मैले दिदीहरूलाई पनि खोलेको थिएन।
के कुराले चाहिँ धेरै पीडा हुन्छ तपाईँलाई अहिले सम्झिँदै गर्दाखेरि?
मलाई ठुलो मुख्य हात बुढा श्रीमानको चाहिँ ठुलो हात भइदिए हुन्थ्यो जस्तो लाग्छ। उहाँको साथ सपोर्ट पाएदेखि त मैले गाउँले सबैको सपोर्ट पाउँथ्यो होला जस्तो लाग्छ। अहिलेसम्म त गरिराख्नु भएको थियो, अस्ति त्यत्रो भनी बिजायो, मलाई त्यहीँदेखि दुःख लागेको छ धेरै। अब यो भदौ र असोजको पैसा छैन।
2 महिना अब बाँकी छ केमो गर्नलाई।
हजुर, 2 महिना केमो गर्ने पैसा।
कति लाग्छ एकपल्ट गर्दाखेरि?
यो महिना 1 लाख लाग्छ, अर्को महिना 60-70, अर्को महिना 1 लाख, त्यस्तरी लागेको छ।
त्यसरी लाग्छ।
हजुर,
ए, त्यो महिना हेरी हेरी हुन्छ त्यो पनि?
हजुर, यो साउनको महिना अब 1 लाख लाग्छ, अर्को भदौको महिना 80-85 त्यस्तै जान्छ।
अहिलेसम्म चाहिँ तपाईँले आफ्नो खेत बेचेर उपचार गराउनु भयो, कति जति खर्च भयो तपाईँको?
अहिले 7 लाखको हाराहारी भइसक्यो।
7 लाख गइसकेको
हजुर हजुर,
अहिले श्रीमानले कलहरू गर्नुहुन्छ?
गर्नुभयो। अस्ति 2-3 चोटि चाहिँ उठाउनु भएन मेरो फोन, अहिले चाहिँ गर्नुभयो।
ए, तपाईँले आफूले गर्दा पनि नउठाएको?
दुई दिन चाहिँ
यो बेलामा भनेको त बरु सम्पत्ति भनेको डिफ्रेन्ट पार्ट भयो, त्यो त तपाईँले नै दुःख गरेर जमाएको पनि होला अथवा पुर्ख्यौली होला, आफ्नो ठाउँमा छ।
पुर्ख्यौली हो।
तर त्यसलाई जोगाएर राख्नु पनि त तपाईँहरूको ठुलो हात छ नि त। तपाईँहरूले दुःख नगरे भएदेखि त्यसलाई उडाएर खाएको भए त उहिले सकिन्थ्यो नि त, होइन?
मैले यस्तो अब मैले नबेचौँ यो खेत भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने अलिअलि ऋण थियो कि, ऋण थियो, अब 3 बाबु छोरा कमाउनु जानु, यो खेत जोगाउनु पर्छ, नबेचौँ भन्दाखेरि उहाँले नै अब म पनि पाएको भइसक्यो, छोराहरूले पनि साथ सपोर्ट छैन, बेचौँ यो ऋण तिरेर अरू पैसा केही गर्नुपर्छ भनेर भन्नुभयो। ठिकै छ भनेर बेचेको। अब आफूलाई यस्तो रोग लाग्यो, यस्तो रोग लागेपछि अनि मैले केही गर्न पाएन, मैले सोचेको गर्नै पाएन, अब मेरो पैसा पनि खरानी हो, त पनि खरानी भएर जान्छ क्यारे, त्यस्तो खालको कुराहरू पुराहरू गर्नुहुन्छ।
उहाँले त झन् तपाईँलाई त हौसला दिनुपर्ने मान्छे त लास्ट स्टेजमा पुगेको क्यान्सर बिरामीहरू पनि निको भएको उदाहरणहरू धेरै छन् नि त।
हजुर
तपाईँको त फर्स्ट स्टेज मात्रै रहेछ, डक्टरले अब 2-3 महिना मात्रै गर्दा त हुन्छ भन्ने खालको कुरा गर्नुभएको रहेछ, होइन?
हजुर
यो बेलामा साथ सपोर्ट श्रीमानको पाएको भएदेखि त तपाईँलाई त निको हुन त कुनै पनि प्रब्लम छैन नि त।
हजुर
तर त्यो पाउनु भएन तपाईँले।
हजुर
एउटा ढाडस भन्ने चिज पनि हुन्छ क्या, पैसा भन्ने बेग्लै कुरा भयो, म छु होइन, केही हुँदैन, टेन्सन नलिई निको हुन्छ भन्ने खालको कुरा मात्रै पाएको भए पनि तपाईँलाई धेरै हुन्थ्यो कि।
हजुर हजुर हजुर। उपचार गर्ने खर्च नपुगे पनि माया र सपोर्ट गर्दाखेरि माया ममताले नि मान्छे आधा बाँच्छ अरे भनेर सुन्छु।
त्यो चाहिँ तपाईँलाई खड्किन्छ अहिले पनि।
मन अड्याउने ठाउँ चाहिँ अस्ति नरहेकै हो मेरो, सुसाइड गर्न जाँदाखेरि अनि फर्केर आएको, आफूले आफैलाई हराएकै सोच भयो त्यस्तो, अनि फर्केर आएँ।
अहिले पनि कसरी उपचार गर्ने, के गर्ने, म यसरी पैसा खोज्छु अथवा यसो गर्छु, केही भन्नुहुन्न मलाई?
अहिले चाहिँ के भन्नुभएको छ भने यो महिनालाई 1 लाख लाग्थ्यो, अब 60-70 हजार मात्रै छ मसँग, अब कहाँ खोज्छ के गर्छ पुगे छैन, अब अरू महिनालाई त मलाई थाहा छैन, छैन पनि भन्नुभयो।
ए, आफै हात उठाइसक्नुभयो उहाँले एक किसिमले। के आउँछ यस्तो भनिराख्दा चाहिँ तपाईँको दिमागमा चाहिँ के सोचाइ आउँछ?
मेरो दिमागमा चाहिँ अब सबै साथीभाइले अब होइन आफ्नो आफन्तले सपोर्ट र सहयोग गऱ्यो भने म केही बाँच्छु कि जस्तो लाग्छ। छोरा र छोरीको लागि बाँच्न मन छ।
बाँच्न मन छ।
10 वर्षै भए पनि त्यति बाँच्न पाएँ भने नि केही गर्छु, बाटो देखाउँछु छोराछोरीलाई जस्तो लाग्छ।
यहाँ चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
यहाँ त उहाँ दिदीहरूकै मार्फतबाट जाउँ न भन्नुभयो अनि
ओके, अब तपाईँलाई रोग लागेकै कारणले गर्दा आफ्नै श्रीमानले पनि त्यस्तो भन्ने दिन पनि आयो, जुन कुरा जुन पीडा कति देखाउन सकिएला कति देखाउन नसकिएला, त्योभन्दा अगाडिसम्म त राम्रै थियो नि त सम्बन्ध, होइन?
थिएन। हजुर हजुर, राम्रै थियो,
त्यस्तो भन्ने त्यस्तो झगडा पर्ने त्यस्तो थिएन।
थिएन।
तर यही ठाउँमा तपाईँको श्रीमान भएको भए त तपाईँले त जुनसुकै हालतमा एउटा सास रहन्जेल त त्यसरी हात उठाउनु हुन्थेन होला।
म त्यस्तो गर्नै सक्थिनँ नि, मन्टोल टेकेर हुन्छ कि होइन, सास आफ्नो निभाएर हुन्छ कि हरेक गरिन्थ्यो नि त्यो ठाउँमा। तर सबैको मन एउटा नहुँदो रहेछ क्या, आत्मा चाहिँ एउटा नहुने रहेछ।
के भन्न चाहनुहुन्छ तपाईँ यो सम्पूर्ण भिडियो हेर्ने दर्शकहरूलाई, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण दर्शकहरूले यसो सपोर्ट र सहयोग गर्नुभयो भने म यो 2 महिनाको किमो भदौ र असोजको चढाउनु सक्सेस भयो भने म केही मेरो बाँच्छु कि जस्तो लाग्छ। अब त्यहाँभन्दा उपाय छैन भन्नुभयो श्रीमानले। अब यसो दर्शकहरूको सहयोग र सपोर्टले गर्दाखेरि त्यति 2 किमो अब 3 छ बाँकी, यो साउनको त अब यही बिहिबार हो म बेड बनाउनु हुने, 7 दिन भन्नुपर्छ महिनाको, 2 किमो बाँकी छ। अब सबैको सपोर्टले त्यति गर्न पाएँ भने छोराछोरीको लागि केही बाँच्छु कि जस्तो लाग्छ।
तर तपाईँको किमो लगाउँदाखेरि कति धेरैलाई त प्रब्लमहरू हुन्छ क्या, कपाल झर्ने, दुब्लाउने, अनुहारै अर्को हुने, तपाईँलाई चाहिँ केही भएन त्यस्तो?
मलाई यस्तो भनेछ सिस्टर, मलाई यस्तो छ, नर्मली औषधि भनेको छ, औषधि महँगो छ फेरि। अनि किमो चढाउन्जेली केस झरेको छ, अनि किमो चढाएर फेरि बाहिर आएर 4-5 दिनमा फेरि 4-5 दिनसम्म झर्छ, अनि त्यसपछि फेरि झरेको छैन। अब फेरि किमो चढाउन थालेपछि अनि ओछ्यानमा फेरि बसासै हुन्छ, धेरै पातलो चाहिँ भएको छ। अनि यो अब किमो दिउन्जेली त्यस्तो छ। अब किमो पनि एउटा ट्याब्लेटलाई 40,000, 5-7वटा किमोलाई 5,000 गोटाको 35,000, 40 र 35 त 75 भइगयो। अनि उता यो क्याबिन रुमको 7 दिनको 14,000 डिपोजिट, त्यसपछि लिएर खानपान पाइप सुइया भन्यो, त्यहीँ बस्दाको ट्याब्लेटहरू खानु, अनि त्यसपछि निक्लिँदा 8-10 हजारको औषधि बाहिर 3 हप्तालाई, त्यसरी 1 लाख उँभो छिरेको छ सिस्टर।
पीडा चाहिँ हुन्छ किमो लगाउँदा कि कस्तो हुन्छ?
हजुर, यो खानेकुराहरू के खाएँ मैले त्यसको स्वाद केही आउँदैन, के खाएँ मैले त्यो केही आउँदैन।
अब बाँच्यो भने चाहिँ तपाईँलाई के गर्न मन छ खास?
बाँच्यो भने मलाई छोरा र छोरी अब पढ्दैछ, पास भयो भने बाहिर देश पठाउनु विचार छ मलाई।
उनीहरूलाई सेटल गर्न पाए चाहिँ हुन्थ्यो भने।
हजुर हजुर
श्रीमानप्रतिको चाहिँ अलिकति तपाईँको जुन किसिमको रेस्पेक्ट थियो त्यो चाहिँ गिरेकै हो अब?
हजुर, अस्ति अलिकति चित्त दुखाउनु भयो, उहाँमा केही छैन, उहाँमा मन फर्क्यो भने मेरो मन फर्किहाल्छ नि होइन, यतिका वर्ष त सङ्घर्ष गरेर आएको।
हुन्छ, अब हामी पनि यही अनुरोध गर्न चाहन्छौँ। अब हामीहरूले यस्तै त भन्न सकिँदैन, तर तपाईँहरूलाई कसैलाई उहाँलाई सहयोग गर्न मन छ भनेपछि चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुनेछ। उहाँको पर्सनल आफूलाई कल गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। साथै हाम्रो थ्रुबाट कल सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुनेछ। र तपाईँले सहयोग गर्न, आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियो सेयर गरेर सहयोगी मनसम्म पुर्याएर पनि सहयोग गर्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। अब पछि फेरि कसैले तपाईँलाई सहयोग गर्नुभयो, त्यस्तो अवस्था भयो भने तपाईँसँग फेरि हामी जोडिनेछौँ है।
हुन्छ, हवस्,
हुन्छ, आफूलाई आत्मबल चाहिँ दह्रो बनाएर बस्नुहोस् है त।
हुन्छ।
हुन्छ, हस् हस्, thank you.